यत्रो सानो एरियामा पनि या या क्वान्सी
米粉，要米粉啊！哦，公文包。
उहाँले चाहिँ मलाई खाना चाहिँ फ्रीमा दिनुभएको छ। 30 दिनमा एक न एक दिन चाहिँ यो चाइनाको पब्लिक टोयलेट भयो। यो चाहिँ युलिन भन्ने ठाउँमा आइपुगेको छु। आज दिनभरिमा मैले दुईचोटि बाटो बिराइसकेँ भने यस्तो खानेकुराहरू दिनुभएको थियो कि। यहाँनिर एउटा प्रतीक्षालय रहेछ। नेपाली हुनुहुन्छ सेन्जेनमा भने चाहिँ यहाँनिर के देख्न सक्नुहुन्छ भने नेपालमा चाहिँ हरियो रातो कलरको ट्याङ्कीहरू हुन्छ नि माथि छतमा, अनि यहाँ चाहिँ एभ्री घरमा चाहिँ त्यो स्टिलको ट्याङ्की हुन्छ नि, त्यो सेतो खालको, सबको घरमा त्यही छ कि छतमा चाहिँ स्टिलको देख्न सक्नुहुन्छ सबै के, हरेक एभ्री घरमा चाहिँ त्यो त्यसमा पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, हरेकको घरमा छ। यहीँनिर पनि छ, यो अगाडि हेर्न सक्नुहुन्छ। र यहाँबाट म अहिले निस्किँदैछु, 9 बजेको छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 5 मेको दिन म छु ग्वाङसी प्रोभिन्सको यो छिनगय क्वाङटी भन्ने ठाउँमा छु, जुन म तल पनि लेखिदिन्छु। And welcome back to my channel. म अहिले युलिन जाँदैछु। अब युलिन यहाँबाट त्यही 30-40 किलोमिटर मात्रै होला। अनि अहिलेको दृश्य यस्तो देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा पुरै गाउँ नै गाउँ छ, घरहरू माटोको अनि ढलान गरेको त्यस्तै त्यस्तै घरहरू देखिरहेको छु भने म अहिले यस्तो रोडमा चलाइरहेको छु। बिस्तारै म चाइनामा चाहिँ घुलमिल हुँदैछु, जे होस् रमाइलो लागिरहेको छ अहिलेसम्म। चाइना छिरेको 5 दिन भइसक्यो। आज सन्डेको दिन, 9:30 भइसक्यो। म चाहिँ खाना खाने ठाउँहरू खोज्दैछु। यहाँनिर चाहिँ सन्डे बिदा हुन्छ कि हुँदैन भनेर चाहिँ अलिकति म कन्फ्युज भएँ, किनभने अघि ब्याङ्क त एउटा खोलिरहेको जस्तो देखेको थिएँ, तर खै सन्डे बिदा हुने त संसारभरि नै होला सायद, नेपाल बाहेक। हेरौँ अगाडि बजार छ, हेरौँ के हुन्छ। यत्रो सानो एरियामा पनि 100 मिनटसम्मको उयो छ के, रेड लाइट त्यहाँ अगाडि छ, red light sorry traffic light. 100 minute बल्ल कति 46 मिनट अझै बाँकी छ, ए 46 सेकेन्ड अझै बाँकी छ। यहाँ चाहिँ एउटा होटेलमा म खाना खान आएको थिएँ, खाना मतलब नुडल खाना आएको। यहाँनिर म ट्रान्सलेट गर्दैछु। ट्रान्सलेट भन्दा नि पहिला म यहाँ
还没得，坐着，还有插线，
no here के के बोल्छ बोल्छ।
还有插线。
Okay thank you.
哦，谢谢，不用谢，不用谢，还没得，你坐一下，在吵了。
Oh 谢谢谢谢谢谢。
哦，不用谢，不用谢，不用谢。
ए आइदियो मिदियो।
好，哦，没有，没有，没有。
यो चाहिँ यहाँको किचन छ। Hello, noodle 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 吃饭啊，吃饭吃饭吃饭。No this, no meat. This no. Okay. No, I don't eat this. Noodle only, noodle.
哦，要吃什么？
Yeah, actually wait,
你要吃什么？
wait. Net पनि चल्दैन यही बेलामा, के भन्छ? Oh okay okay. Voice playback failed, try one later भन्छ त। रिस्टार्ट गर्नु पर्यो।
我不吃肉，请给我准备面条。我不吃肉，请给我准备面条。
Okay.
面条是吧？OK，OK，OK，OK，OK。
See? Oh, it is still bit early now. I don't eat meat. Eating noodles, yeah.
I don't take eat meat.
Hooray, Shiva.
I don't eat meat.
我不吃肉。
知道了。
Okay. Oh, 不吃肉. Do you want to meat or vegetable?
蔬菜。
哦，要吗？
Yeah.
要蔬菜是吧？
Still plain water.
蔬菜嘛，就是你不吃肉，要蔬菜，蔬菜面条。
Okay. Yeah. Yeah.
OK。
यो चाहिँ यहाँको kitchen रहेछ।
那么 面条的，我拿面条过来先。知道，面条，细的。
Oh, wait, wait. I have a photo, wait.
这种是米粉，叫米粉啊。
Yeah. Yeah.
哦，米粉，这种是米粉，买饭的，
买饭，
Yeah.
米粉。
饭要吗？
啊，有米粉有。毛毛有。
के राइस नै छ यहाँनिर? राइस नै छ जस्तो छ। Wait.
要肉啊！不要猪肉啊！不要猪肉啊！要不要猪肉？
Would you like some pork? No, no, no. I don't eat meat.
要不要肉？
好，很多啊，那统过了
啊。
吃肉。
这种的吗？这种就是米粉。
Okay. त्यस्तो खानै मन लाग्दैन कि यो मलाई।
快餐这样也可以，也可以，这样也可以。
Yeah. Okay. This, hello. This no.
哦哦哦哦。
This no. Yeah. बरु खाना नै खान्छु त्योभन्दा त। कति गाह्रो छ हौ खाना भन्नको लागि नि। सो यो बाइडु भन्ने म्याप छ नि, यो चाहिँ अलिकति कन्फ्युजिङ छ कि। अनि मैले यसबाट चाहिँ यो युलिन जाने बाटोको नाम हेरेँ होइन, अनि युलिन चाहिँ यो अर्को हाइवेबाट जाने रहेछ कि, कुन भन्दा G15 कि कुन हाइवेबाट जाने थियो होइन। अनि त्यो हाइवेबाट जान्थ्यो। अनि त्यसपछि त्यो हाइवेलाई चाहिँ मैले गुगल म्यापमा हेरेँ। यो गुगल म्याप एकदम सजिलो लाग्छ कि। अनि गुगल म्यापमा हेरिसकेपछि अनि मैले अहिले त्यही नम्बरको हाइवेमा चलाइरहेको छु, G324 हाइवेमा चलाइरहेको छु। यही हाइवेबाट म यो युलिन भन्ने ठाउँ जाँदैछु।
这个有要把它点开。
It's been 5 days in China and people are really good here.
在中国已经5天了，这里的人真的很好。
OK，很热情，很热情。
Okay. Wait.
这个颜色。
I will stay in China for 30 days. Yeah.
我将在中国待30天。
哦，30天，30天，30天啊。
三次。三次。
我将在中国待30天。
मलाई चाहिँ यहाँनिर अन्डा र यो साग बनाएर ल्याइदिनु भएको छ। यो यहाँनिर तेल चाहिँ बढी नै हाल्छन् कि हरेक खानामा, अस्तिदेखि मैले देखिरहेको छु तेल चाहिँ धेरै नै हाल्ने, तर मिठो चाहिँ लाग्छ, तर त्यस्तो ओइली खाना चाहिँ।
Can continue to apply for a visa to continue playing.
Can continue to apply for a visa to continue playing. I just want to spend 30 days in China because I have been riding for 5 months and I'm really tired. I want to go home.
我只想在中国待30天，因为我已经骑了5个月了，我真的很累，我想回家。
哦，你在其他国家骑了骑行了5个月了。
Yeah. I started my journey from Malaysia.
我从马来西亚开始旅行。
哦，马来西亚。
我从马来西亚开始旅行。
你先吃饭去。
I won't bother you with your meal.
You should eat until you.
Full.
Okay, thank you.
OK。
La. 谢谢，谢谢。ए, यहाँ चाहिँ राइस छ।
这个都消毒过的，消
okay. No, no, no. Oh. ओहो।
新鲜的。
Me first.
哦，没事，
ओ, कति तातो।
这里有汤水，
त्यो चाहिँ सुप रहेछ।
这里还有广西公文包，广西公文包，公文包，啊，抖音上面有的广西公文包，
ओ, वाटर। 广西公文包。对，广西公文包。
啊，广西公文包，
OK，广西公文包。
公文包。
哦ओ
酒，啊，好好好，对对对对对对对，
ओ, रक्सी रहेछ यो त, यो चाहिँ रक्सी रहेछ।
很香的，你闻一下，不要紧，闻一下，闻一下，闻一下，闻一下，闻一下，用明亮的，就是用这个饭来弄的。
No me oh oh
我靠
No, no, no. I eat this.
OK OK，哦，他吃 他吃，不是，OK OK。
No, no, this no. बुबु भनेको रहेछ नि त। बुबु सब। मलाई मन नपर्ने यहाँको यो चम्चा हो कि, यो यसरी खाँदाखेरि यसरी अनि खाँदाखेरि सबै भात आउँदैन, सबै कुना कुनामा बस्छ कि, त्यही भएर यस्तो गाह्रो छ अहिले खानलाई। मलाई यहाँको खाना चाहिँ एकदमै मनपर्छ। उहाँले चाहिँ मलाई खाना चाहिँ फ्रीमा दिनुभएको छ। Free wanting to meet is fate रे। Okay, wait.
Okay.
Okay, thank you. 你叫什么名字？
我叫什么名字啊？
啊？
我叫苏东林啊，苏东林，大树村的树就是这个树，我们的招牌啊。
苏东林。哦，苏东林。
树，哦，树，啊，对，
哦，苏东林。ओके, यस उहाँ चाहिँ उहाँको होटल चाहिँ यस्तो रहेछ। अनि thank you so much. Good, nice to meet you, nice to meet you.
欢迎有空 再 来 中了，嗯，不用谢。
Yeah, 谢谢。कति रुपियाँको मलाई खाना फ्रीमा दिनुभएको छ उहाँले। मैले सोचिरहेको थिएँ एक न एक दिन चाहिँ 30 दिनमा एक न एक दिन चाहिँ राम्रो मान्छे चाहिँ 100% भेटिन्छ भनेर सोचिरहेको थिएँ। खालि त्यो फ्रीमा खाना दिएर मात्रै होइन कि सुरुदेखि नै राम्रोसँग बोल्नु भएको थियो, राम्रोसँग अप्रोच गर्नुभएको थियो होइन, एकदमै राम्रो मान्छे के, काइन्डवाला। यस्तो मान्छे चाहिँ मैले चाइनामा रेयरली भेटेको थिएँ यो 5 दिनमा, आज फर्स्ट टाइम भेटेँ। हेर्दै जाउँ अझै कति भेट हुने हो वा नहुने हो। म चाहिँ यहाँबाट एक चक्कर घुम्नु पर्ने रहेछ। यहाँबाट गोङजाओ, नानिङ त पछाडि नै छ, त्यही पनि एक चक्कर घुम्नु पर्यो। फ्लाइओभर होला सायद। सो अघि म त्यो बाटोबाट आइरहेको थिएँ, यतापट्टि चाहिँ नानिङ जाने बाटो भयो। अनि यो अर्कै ठाउँ, यो लुचाओ जाने ठाउँ भयो, यो लुचाओ जाने बाटो यो भयो। अनि त्यसपछि यो युलिन जाने सिटी, युलिन सिटी जाने बाटो यो भयो। अनि क्विङजाओ जाने सिटी यो भयो। क्विङजाओ, नानिङ, त्यो चाहिँ घुमेर फेरि यही बाटो आउँछ, त्यो तलतिरको बाटो। अलिक कन्फ्युजिङ छ, म्याप हेर्नुपर्छ। कस्तो राम्रोसँग रोडहरूलाई व्यवस्थित गरे के चाइनाले सिटी सिटीमा चाहिँ। आमामामा, कस्तो राम्रो बनाएको छ नि। कस्तो सफा बनाएर राखेको कि देशलाई। आमामा, लोभै लाग्दो भने लोभै लाग्दो। यहाँनिर छ पब्लिक जिम। बिल्डिङ पनि कति हुन् लाग्छ कि 20-25 वर्षपछि त चाइनाको गाउँमा कोही मान्छे नै हुँदैन होला। यत्रो यति बिल्डिङ बनिरहेको देखिरहेको छु नि म। ठाउँ ठाउँमा यो बनेको छ नि सुनि, यो किन बनाएको होला, दिक्क बनाइसक्यो यसले त मलाई अघि नदेखि के यस्तोले। यसको बिच बिचबाट छिराउनुपर्छ मैले। यहाँनिर इलेक्ट्रिक बाइकहरू। यो भयो चाइनाको पब्लिक टोयलेट भयो यो चाहिँ। म राम्रोसँग देखाउँछु डिटेलमा पछि, मौका मिल्यो भने। र म अहिले यो गुलिन भन्ने ठाउँ आइपुगेँ, ए युलिन भन्ने ठाउँ आइपुगेको छु। यो युलिन चाहिँ यो प्रोभिन्सको चाहिँ एकदमै ठुलो सिटीमा पर्दछ, देख्न सक्नुहुन्छ, एकदमै भव्य छ। यहाँको हरेक सिटीहरू चाहिँ एकदमै ठुल्ठुलो छ। हेलो। त्यो माथिको चाहिँ यो चाइना रेलवे भयो, माथिको चाहिँ ट्रेन ट्र्याक भयो। अनि चाइनामा रहेको पुरै ट्रेन ट्र्याकहरू जोड्ने हो भने, यहाँको रेलवे जोड्ने हो भने संसारलाई दुई परिक्रमा गर्न मिल्छ अरे के, मैले गुगलमा देखेको थिएँ। र अहिले म त्यही हाइवेमा चलाइरहेको छु, G324। यो चाहिँ यहाँको एकदमै ठुलो पार्क रहेछ, देख्न सक्नुहुन्छ। रोटेपिङ पनि कत्रो हो। अनि आज स्याटरडे पनि भएर होला मान्छेहरू थुप्रै देखिरहेको छु यहीँबाट। अझ यतापट्टिबाट राम्रो देखिँदो रहेछ। मान्छेहरू मजाले गइरहेछन्। र यो चाहिँ इन्ट्री पोइन्ट रहेछ यहाँको। के के छ हो? वाह। आज दिनभरिमा मैले दुईचोटि बाटो बिराइसकेँ भने यहाँबाट आएछु म, यता चाहिँ जानुपर्ने 1 किलोमिटर जति फर्किनु पऱ्यो के, यहाँ जानुपर्ने यता आएछु, टाउनतिर चाहिँ आएछु म, सहरतिर। यहाँ सहर नछोइकन जानुपर्ने उता, अब त्यहाँ गएर टर्न लिनु पऱ्यो, यतापट्टि जानु पऱ्यो फेरि। गाडी नि कति आएको हो के, 24 घन्टा यस्तै हो कि कति छ चाइनामा गाडी।
आज चाहिँ म होटेलमा बस्दिनँ, बेलुका भइसकेको छ। आज होटेलमा बस्दिनँ, कहाँ बस्छु भनेर चाहिँ म ठाउँहरू यसो खोज्दै गर्छु। आज दिनभरि यही खालि गाडी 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 गाडी, दिक्क लाग्दो खालि कति आउन सक्यो गाडी पनि। अरे अगाडि 17 किलोमिटर अगाडि चाहिँ एउटा सिटी रहेछ, अनि त्यो सिटी क्रस गरेपछि चाहिँ गाउँ सुरु हुन्छ। यो पुरै कारहरूको पाटपूर्जा, कति कारहरू के, एउटा एउटा सिङ्गो सिङ्गो कारहरू, यस्तो ट्रकहरू त कति हो कति हो यहाँनिर लङ रुटको ट्रकहरू। कसैले बालुवा बोकिरहेछन्, कसैले के बोकिरहेछन्। यो चाइनामा यस्तो गरेर बिल्डिङ चाहिँ कसरी किन बनिरहेछ मलाई अचम्म लागिरहेछ। त्यहाँ 10-15वटा छ, त्यहाँनिर 10-15वटा छ, अगाडि 10-15वटा छ, यहाँनिर छ। ओहो, यो त एउटा सानो म्यापबाट हेर्दा त एउटा सानो सहर जस्तै देखिन्थ्यो कि, यहाँ आएपछि त बिल्डिङ त कति हो कति भए। यो त साउथ इस्ट एसिया र साउथ एसियामा कहीँ पनि छैन कि यस्तो त। उता पनि रहेछ, ऊ त्यहाँ आमा कति हो कि यसबाटै धेरै प्रफिट कमाउन सकिन्छ कि यो बनाएर बेचेर। कति हो कति। यो चाहिँ यहाँको सपिङ मल जस्तो छ, पेङताई सपिङ कम्प्लेक्स होला यो। अगाडि के को यत्रो बिल्डिङ छ। सो सिटी क्रस गर्ने बित्तिकै मैले एउटा यो सानो यो के प्रतीक्षालय भेटेँ। अनि त्यसपछि जहाँ चाहिँ यो बस स्टेसन होला सायद, किनभने यहाँनिर चाहिँ बस छुट्ने टाइम त्यस्तै लेखाएको छ कि यहाँनिर त्यस्तै त्यस्तै। अनि यहाँ बसौँ कि भनेर सोचिरहेँ, फेरि गाडीको आवाजले सुत्नै पाउँदिनँ जस्तो लाग्यो। अनि उज्यालै पनि छ, एकछिन बिस्तारै बिस्तारै चलाउँ, अनि अर्को पनि भेट्छु होला सायद, जहाँ पुगिन्छ त्यहीँ बसौँ। ए अहिले राति भइसक्यो, कहाँ बस्ने चाहिँ ठेगान छैन। तर पनि मलाई अघि नै होटेलमा खाना खान जाँदाखेरि चाहिँ मलाई एउटा दिदीले, त्यहाँको साउनीले चाहिँ यस्तो खानेकुराहरू दिनुभएको थियो कि मैले भिडियो सुट गर्न पाइनँ, किनभने मेरो क्यामेरा नै यो गोप्रोले कामै गरेन। मलाई यहाँ अचार दिनुभएको छ होइन, अनि त्यसपछि यो भात दिनुभएको छ, अनि यो चाहिँ यहाँको मोमो रहेछ कि मैले थाहा पाएअनुसार यो त्यो मोमोको भाँडामा पकाएको हुने रहेछ यसलाई। यसमा चाहिँ बफ पनि हुन्छ, बिफ हुन्छ कि यसमा चाहिँ। यो चाहिँ उहाँले हालिदिनु भएछ, मलाई थाहा नै थिएन कि हालिदिनु भएको। अनि यो चाहिँ के हो फेरि, यो पनि त्यस्तै छ जस्तो छ, यो पनि त्यस्तै हो, भातहरू के के हालेको रहेछ यसमा पनि, बिफ हुन्छ यसमा, त्यही भएर कति धेरै दिनुभएको रहेछ यो त। ल अनि यहाँ चाहिँ माछा दिनुभएको छ, यो माछा चाहिँ एकदमै मिठो छ, अघि पनि खाएको थिएँ मैले, अघि पनि दिनुभएको थियो। खाइहालौँ ल, सेलाउँछ अहिले फेरि, मजाले खाउँ। आजको बसाइ चाहिँ यहाँनिर एउटा प्रतीक्षालय रहेछ। यहीँनिर यसरी म्याट्रेस ओछ्याएर म बसिरहेको छु। अनि यहाँनिर धुप पनि बालिसक्यो, लामखुट्टेको धुप। यस्तो छ, गाडी रातभरि आउँछ होला यहाँनिर, सुत्न पाइँदैन। अनि त्यसपछि म यहाँनिर मेरो भाइलाई चाहिँ अलिअलि चाइनिज आउँछ कि, अनि त्यसपछि त्यसले मलाई यहाँ लेखेर पठाइदिएको छ कि के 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 तिमी नि चेङ के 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 हो। अनिखेर how are you नि हाउमा, I'm good, हन हान हाउ के के हो के के हो। अनि नाम के हो भनेर चाहिँ निच्या सम्मिन्स रे, नाम के हो मात्रै छ, तिम्रो नाम के हो भन्नु पनि। अनि हो च्याउ शरद हस्स नेपोर लायद इन्तेन, अनि धेरै भनेको हान्तो। अनि 1 2 3 4 चाहिँ ई आर सान्सु उ ल्यो छि पा जो स ई आर सान्सु स उ स ल्यो सछि सपा के के हो के के हो। अनि निबीलाई रुपियाँ, अनि रेमेम्पी युवान, तोसा छेन कति पैसा, यस्तो यस्तो लेखेर पठाइदिएछ। हो च्याउ शरद, हो च्याउ शरद, म नेपालबाट आएको। हस्स नेपो लायद, हस्स नेपो लायद, यस्तो यस्तो छ ल। ह्यान्डसम चम स्वाग, धेरै राम्रो। हम फ्याउलिङ, हम फ्याउल्याङ, हम फ्याउल्याङ, के के हो के के। सो मेरो यात्रा चाहिँ यहाँबाट हुज्जाओ छ, हुज्जाओ पछि सायद सेन्जेन हुन्छ होला। यदि म सेन्जेन आएको खण्डमा चाहिँ कोही नेपाली हुनुहुन्छ सेन्जेनमा भने चाहिँ मलाई केही दिनको लागि बस्नको लागि सहयोग गर्न सक्नुहुन्छ। हङकङको लागि चाहिँ अहिलेसम्म म स्योर छैन भिजा पाइन्छ कि पाइँदैन भन्नेमा। आजलाई गुड नाइट, शुभरात्रि।